बिमस्टेक 19औं वर्षमा प्रधानमन्त्री बालेन्द्र परराष्ट्र मन्त्री खनालद्वारा समृद्ध क्षेत्रीय सञ्जाल निर्माणका लागि विशेष आह्वान। रासोपा अब वैकल्पिक शक्ति मात्र होइन, मुलुक हाँक्ने सक्षम राजनीतिक शक्ति बन्नेछ रवि लामिछानेको भनाई। पद र अवसरका लागि मरिहत्ते गर्ने संकीर्ण प्रवृत्ति त्यागेर सुसंस्कृत राजनीति अँगाल्न सभापति लामिछानेको आह्वान। पुरानो शैली र प्रवृत्ति बदल्दै देशको नेतृत्व गर्न रासोपा मबाट हामीमा रूपान्तरण हुनै पर्छ। नयाँ दिल्लीमा परराष्ट्र मन्त्री खनाल र भाजपा विदेश विभाग प्रमुखबीच भेटवार्ता, द्विपक्षीय सम्बन्ध सुदृढ बनाइने, नीतिगत कब्जाको अन्त्य, अब सुशासन र क्रान्तिकारी डिजिटलकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गर्ने अर्थमन्त्रीको घोषणा। संघीय कानून निर्माणमा ढिलाइ, प्रदेश र स्थानीय तहलाई संवैधानिक अधिकारसहित काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड। नबाजिने गरी कानून बनाउन तीन तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक भएको सभामुख अर्यालको जोड। कञ्चनपुरको दोधरा चाँदनी सुक्खा बन्दरगाह र महेन्द्रनगर विमानस्थल क्षेत्रको सभामुख र राष्ट्रिय सभा अध्यक्षद्वारा स्थलगत अवलोकन सम्पन्न। काठमाडौँ महानगरपालिकाद्वारा छात्रवृत्ति कोटामा कक्षा 11 र 12 मा अध्ययनका लागि 3735 विद्यार्थी सिफारिस। प्रधानमन्त्रीको राष्ट्रघाती सीमा अभिव्यक्तिको विरुद्ध काठमाडौँमा श्रम संस्कृति पार्टीद्वारा भव्य विरोध प्रदर्शन र खबरदारी सभा। स्वदेशमै आकर्षक रोजगारी सिर्जना र निर्यातमुखी अर्थतन्त्र निर्माणका लागि राज्यले तत्काल विशेष प्राथमिकता दिनुपर्छ। कमजोर स्रोत र चुनौतीपूर्ण लक्ष्यका कारण हामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुन असम्भव। भदौको जेनजी आन्दोलनमा बाल बालिकालाई मानवीय ढाल बनाइएको मानवाधिकार आयोगको गम्भीर र सनसनीपूर्ण खुलासा। देश निर्वाचित अधिनायकवादतर्फ उन्मुख भएका स्पष्ट संकेतहरू देखिएको सांसद अर्जुन सिंह केसीको दावी र गम्भीर आरोप। नेपालका विभिन्न जिल्लाहरूमा ठूलो परिणामको खैरो हेरोइन र गाँजासहित 23 जना लागु औषध तस्करहरू प्रहरीद्वारा पक्राउ। निर्माणाधीन हाइड्रो पावरमा फलामे पाइपले च्यापिएर मजदुरको मृत्यु र तथा सिस्नेरीमा सवारी दुर्घटना हुँदा 14 जना घाइते। ग्रेस, जापान र रोमानिया पठाउने प्रलोभनमा करोडौं रकम ठगी गर्ने 3 अभियुक्तहरू प्रहरीद्वारा काठमाडौँ र मोरङमा पक्राउ। घरायसी विवादमा श्रीमतीमाथि फलामको रड प्रहार गरी निर्मम हत्या गर्ने पापिष्ट श्रीमान काठमाडौँको पैउटारबाट पक्राउ। 18औं इन्डो नेपाल खुला कराते प्रतियोगिताको एकल कातातर्फ नेपालका सुलभ र अंकिताले जिते शानदार स्वर्ण पदक। द्वन्द्वका बीच विश्वकप खेल्न इरानी फुटबल टोलीले पायो अमेरिकी भिजा, प्राविधिक कर्मचारीलाई भने प्रवेश अनुमति अस्वीकृत। अमेरिकी संघीय अदालतद्वारा 39 देशका आप्रवासी लक्षित ट्रम्प प्रशासनको कठोर आप्रवासन नीति पूर्ण रूपमा खारेज र राहत। नीट परीक्षा प्रश्नपत्र चौहट प्रकरणमा भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै अभिजित दीपकीद्वारा शान्तिपूर्ण प्रदर्शनको घोषणा। र आजको लागि अन्तिम समाचार रहनेछ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको खुला पत्रको आलोचना गर्दै रुसी राष्ट्रपति पुटिनद्वारा वार्ता र युद्धविरामको प्रस्ताव ठाडो अस्वीकार। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 29औं वार्षिक उत्सवको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह र परराष्ट्र मन्त्री शिशिर खनालले शुभकामना सन्देश जारी गर्नुभएको छ। आफ्नो सन्देशमा प्रधानमन्त्री शाहले बिमस्टेकलाई क्षेत्रीय सहयोगको एक गतिशील मञ्चका रूपमा उल्लेख गर्दै यसले यस क्षेत्रको विविधता, जीवन्तता र साझा समृद्धिलाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले आर्थिक विकासका लागि यातायात, व्यापार र डिजिटल नेटवर्कहरूमा कनेक्टिभिटी बढाउनु महत्त्वपूर्ण रहेको औलाउनुभयो। बिमस्टेकको शक्ति जनतामै निहित रहेको स्पष्ट पार्दै उहाँले पर्यटन प्रवर्धन गर्न, युवा र उद्यमीका लागि अवसर सिर्जना गर्न तथा जलवायु परिवर्तन र प्राकृतिक प्रकोपको विरुद्ध लचिलोपन निर्माण गर्न आह्वान गर्नुभयो। साथै समृद्ध क्षेत्र निर्माणका लागि नेपाल प्रतिबद्ध रहेको उहाँले दोहोर्याउनुभयो। यसैगरी परराष्ट्र मन्त्री खनालले सन् 1997मा स्थापना भएको बिमस्टेकले गरेको स्थिर प्रगतिको प्रशंसा गर्दै क्षेत्रीय सहयोग सुदृढ पार्न बिमस्टेक बडापत्रको महत्त्वमा जोड दिनुभयो। उहाँले हालसम्मका उपलब्धिहरूलाई संस्थागत गर्न, साझेदारी बढाउन र कार्यान्वयन क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। जनता जनता सम्पर्क क्षेत्रको प्रमुख देशका रूपमा नेपाल यस क्षेत्रभरि पर्यटन, सांस्कृतिक आदान प्रदान र जनस्तरको सम्बन्ध गहिरो बनाउन पूर्ण रूपमा तयार रहेको धारणा मन्त्री खनालले व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी दिनमा आफ्नो दल केवल वैकल्पिक शक्ति मात्र नभएर मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने लक्ष्यका साथ अघि बढेको बताउनुभयो। पार्टीको पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत जेठ 23 र 24 गते देशभर आयोजना भइरहेको जिल्ला अधिवेशनहरूको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले सो कुरा व्यक्त गर्नुभएको हो। सभापति लामिछाने पार्टीको जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर पाउने आशयले नेतृत्वको लागि मरिहत्ते गर्ने प्रवृत्ति देखिएको र यस्तो संकीर्ण मानसिकतालाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको उल्लेख गर्नुभयो। रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा आयोजना हुँदैछ। सोही महाधिवेशनको तयारी स्वरूप वडा र पालिका तहका अधिवेशनहरू सफलतापूर्वक सम्पन्न भई शनिबार 37 जिल्लामा र आइतबार 29 जिल्लामा जिल्ला अधिवेशनहरू सञ्चालन भइरहेका छन्। अधिवेशन र महाधिवेशन केवल नयाँ नेतृत्व चयन गर्ने साधारण प्रक्रिया मात्र नभएर पार्टीको अनन्तकालीन जीवन, विधि पद्धति, लोकतान्त्रिक अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर भएको उहाँको भनाइ छ। पार्टी हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको भन्दै उहाँले संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु नै रासोपाको मुख्य राजनीतिक संस्कार भएको बताउनुभयो। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई नै स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति दलका लागि घातक हुने धारणा उहाँले राख्नुभयो। 4 वर्षमै यस्तो प्रवृत्तिले संगठनमा जरा गाड्न खोज्नु चिन्ताको विषय भएको भन्दै उहाँले समयमै यसलाई सच्याउन आग्रह गर्नुभयो। मतदाताको विवेक र पार्टीका सम्पूर्ण सदस्यहरूले समर्पण नै रासोपा आजको स्थानमा आइपुगेको स्पष्ट पार्दै उहाँले संगठन विस्तार हुँदा म रहन्न कि भन्ने संकीर्ण चिन्ता त्याग्नुपर्ने सुझाव दिनुभयो। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न नसकिने भन्दै उहाँले अब राजनीतिलाई सुसंस्कृत, पारदर्शी र जनता मैत्री बनाउन सबैले धैर्य, त्याग र समर्पण देखाएर मबाट हामीमा रूपान्तरण हुनु आवश्यक रहेको बताउनुभयो। भारतको औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालीबीच शनिबार नयाँ दिल्लीमा महत्वपूर्ण भेटवार्ता सम्पन्न भएको छ। आफ्ना भारतीय समकक्षी एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा शुक्रबार नयाँ दिल्ली पुग्नुभएका मन्त्री खनालले भारतीय नेतासँगको भेटघाटमा नेपाल र भारतबीचको द्वैपक्षीय हितका विविध आयामहरूमा केन्द्रित रहेर छलफल गर्नुभएको हो। त्यस अवसरमा उहाँहरूबीच दुई देशबीचको आपसी सम्बन्धलाई अझ सुदृढ पार्ने, नेपाल र भारतका राजनीतिक पार्टीहरूबीचको आपसी समन्वयलाई निरन्तरता दिने जस्ता जनता जनता बीचको ऐतिहासिक सम्बन्धलाई थप प्रगाढ र गाढा बनाउने विषयमा गहन विचार विमर्श भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। मन्त्री खनालको यो भ्रमणले दुई छिमेकी मुलुकबीच उच्च राजनीतिक तहमा संवाद र समझदारी बढाउन थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। भेटमा दुवै पक्ष आपसी हितका लागि मिलेर अघि बढ्न समेत सहमत भएका छन्। नेपाल उद्योग परिसंघद्वारा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिमा व्याप्त संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्य भएको दावी गर्नुभएको छ। उहाँले अब सुशासन, स्वस्थ प्रतिस्पर्धा र डिजिटलीकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गरिने बताउनुभयो। विगतमा सीमित समूहको नियन्त्रणमा रहेका संरचना तोड्न सफल भएको उल्लेख गर्दै उहाँले राज्य बलियो नियामक र अवसर सिर्जना गर्ने भूमिकामा रहने स्पष्ट पार्नुभयो। निजी क्षेत्रले उत्पादन, लगानी, रोजगारी र कर मार्फत अर्थतन्त्र गतिशील बनाउने बताउँदै उहाँले सरकारसँगको साझेदारी सुदृढ गरिने उल्लेख गर्नुभयो। नागरिक एप मार्फत सयौं सेवा उपलब्ध गराउने, कम्पनी दर्ता सरल बनाउने र प्रशासनिक झन्झट घटाउने दिशामा काम भइरहेको उहाँको भनाइ छ। पूर्वाधार आयोजनाका टेन्डर, सार्वजनिक खरिद र जग्गा प्राप्तिका समस्या समाधान गर्न कानुनी सुधार सुरु गरिएको बताउँदै अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयनका लागि प्रशासनिक लचकता अपनाइएको र सुधारको गति निरन्तर रहने प्रतिबद्धता जनाउनुभयो। अन्तर्व्यवस्थापिका मञ्चद्वारा कैलालीको टिकापुरमा आयोजित सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रदेश र स्थानीय तहलाई काम गर्ने उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। संघीय सरकारको समन्वय अभाव सम्बन्धी गुनासोलाई संघीय संसदले सम्बोधन गर्नुपर्ने उहाँको भनाइ थियो। संघले आवश्यक कानून नबनाउँदा तल्लो तहमा समस्या परेको स्वीकार गर्दै अध्यक्ष दाहालले संघीय सदनले कानून निर्माणमा बढी तदारुकता देखाउनै पर्ने औल्याउनुभयो। संघको ढिलाइले प्रदेश सरकारहरूले आफ्ना कानून बनाएर कार्यान्वयन गर्न नसकेकोतर्फ ध्यानाकर्षण गराउँदै उहाँले जनताले आफूहरूलाई कुरा गर्न नभई काम गर्न पठाएको स्मरण गराउनुभयो। जनताका भावना आत्मसात गर्दै लोकतन्त्र मजबुत बनाउन तीनवटै तहको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। संघीय संसदका दुवै सदन तथा साथै प्रदेशसभाका सभामुखहरूको सहभागिता रहेको सो अन्तर्व्यवस्थापिका सम्मेलन भोलि समापन हुने कार्यक्रम रहेको छ। अन्तर्व्यवस्थापिका मञ्चले कैलालीको टिकापुरमा आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच प्रभावकारी समन्वय एवं सहकार्य हुनुपर्नेमा जोड दिनुभएको छ। संघीयता कार्यान्वयनका लागि संघीय संसद र प्रदेशसभा बीच बलियो आपसी सहयोग आवश्यक रहेको उल्लेख गर्दै उहाँले कसैसँग नबाजिने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। लक्षित वर्गलाई केन्द्रमा राखेर उनीहरूसँगकै समन्वयमा कानून बनाउनु पर्ने उहाँको भनाइ थियो। सिंहदरबारको अधिकार अझै गाउँसम्म पूर्ण रूपमा पुग्न नसकेको सभामुखले स्वीकार गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय सरकारको समन्वय अभाव सम्बन्धी गुनासोलाई संसदले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
उच्च स्तरीय अन्तर व्यवस्थापिका सम्मेलनमा सहभागी हुन सुदूरपश्चिम पुग्नुभएका सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा निर्माण गरिएको प्रस्तावित सुक्खा बन्दरगाह क्षेत्रको अवलोकन गर्नुभएको छ। नेपालको आर्थिक विकासमा टेवा पुर्याउने महत्वपूर्ण व्यापारिक पूर्वाधारको निरीक्षण गर्ने क्रममा उपसभामुख रुबी कुमारी तथा राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारी समेत सहभागी हुनुहुन्थ्यो। भ्रमणका क्रममा उहाँहरूले धार्मिक, पर्यटकीय तथा आर्थिक दृष्टिले महत्वपूर्ण मानिएका भक्तेनी धाम, ब्रह्मदेव र टनकपुर क्षेत्रको समेत अवलोकन गर्नुभएको सभामुखको स्वकीय सचिवालयले जनाएको छ। यसैगरी सभामुख अर्याल र अध्यक्ष दाहालले महेन्द्रनगर विमानस्थल तथा शुक्लाफाट वन्यजन्तु आरक्षण क्षेत्रको अवलोकन गर्दै विमानस्थलको स्तरोन्नति एवं सेवा विस्तारका सम्भावनाबारे स्थानीय सरकारवालाहरूसँग छलफल गर्नुभएको छ। यो उच्चस्तरीय भ्रमणले यस क्षेत्रका महत्वपूर्ण आयोजनाहरूको कार्यान्वयन र विकासमा थप गति दिने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2083-84 का लागि कक्षा 11 र 12 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न 3735 विद्यार्थीको नाम सिफारिस गरेको छ। परीक्षा समितिको निर्णयअनुसार विद्यार्थीको योग्यता, क्रस र शिक्षण संस्थाको प्राथमिकताका आधारमा विज्ञापन, व्यवस्थापन, कानुन, मानविकी र शिक्षा विषयमा यो मनोनयन सूची सार्वजनिक गरिएको हो। सिफारिसमा ल्यान्डफिल साइट प्रभावित सामुदायिक विद्यालय, आदिवासी जनजाति र छात्रा कोटा लगायतका लक्षित समूह समेटिएका छन्। परीक्षार्थीले महानगरको छात्रवृत्ति पोर्टलबाट मनोनयन पत्र प्रिन्ट गरी जेठ 27 गतेभित्र तोकिएको शिक्षण संस्थामा अनिवार्य भर्ना भइसक्नुपर्नेछ। तोकिएको समयमा भर्ना नभएमा छात्रवृत्ति स्वत रद्द हुने र शिक्षण संस्था परिवर्तन गर्न नपाइने परीक्षा समितिका संयोजक नमराज ढकालले जानकारी दिनुभयो। यस वर्ष 145 शिक्षण संस्थाका 4857 कोटा निर्धारण गरिएकोमा पहिलो चरणपछि रिक्त रहेका सिटहरूमा जेठ 28 पछि दोस्रो चरणको सूची प्रकाशन गरिने समितिले जनाएको छ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइतीघरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत र तथ्यहीन रहेको भन्दै प्रदर्शनकारीहरूले गैर जिम्मेवार अभिव्यक्ति तत्काल फिर्ता गर्नुपर्ने माग गरेका थिए। प्रदर्शनमा सहभागीहरूले नेपाली माटोको रक्षा गरौं, राष्ट्रको सम्मान जोगाउँ र गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौं लगायतका नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। सो क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। उहाँले हरेक देशमा सीमा समस्या हुने भए पनि सीमा समस्या हुनु र सीमा मिच्नु फरक विषय भएको उल्लेख गर्नुभयो। सांसद राईले सीमाका विषयमा सदनमा आफूहरूले राख्दै आएको राष्ट्रिय अडान अवचलित रूपमा कायमै रहने दृढता समेत व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा नेपाल सुनचाँदी कला व्यवसायी संघको अधिवेशन उद्घाटन गर्दै उहाँले रोजगारी नपाएर नागरिक संसारभर भौतारिनुपर्ने अवस्थाको अन्त्य गर्न स्वदेशमै रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस् भन्नका लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता औँलाउनुभयो। आफ्नै देशमा उत्पादन र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्रलाई सजिलै निर्यातमुखी बनाउन सकिने उहाँको भनाइ छ। देशको अर्थतन्त्रको विस्तार र राजस्व वृद्धिका लागि सिंगो उद्योग व्यवसाय फस्टाउनु पर्ने स्पष्ट पार्दै उहाँले उद्योग धन्दाहरू फस्टाएमा मात्र नागरिक आर्थिक रूपमा सबल हुने र उनीहरूको क्रय शक्ति बढ्ने धारणा राख्नुभयो। उहाँले उद्योगी तथा व्यवसायीहरूलाई राज्यले सधैँ प्रोत्साहन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेट स्रोत सुनिश्चितताको दृष्टिले अत्यन्तै कमजोर रहेको बताउनु भएको छ। उहाँले विगतको परम्परालाई तोडेर ल्याइएको यो महत्वाकांक्षी बजेटका कारण लक्षित 7% आर्थिक वृद्धि दर हासिल हुनु असम्भव रहेको दावी गर्नुभयो। बजेटमा प्रस्तावित राजस्व, वैदेशिक सहायता, सहयोगका लक्ष्यहरू यथार्थपरक नभएकाले कार्यान्वयनमा ठूलो चुनौती देखिने उहाँको भनाइ छ। सरकारले राहतको दावी गरे पनि विद्युत महसुल, सार्वजनिक यातायात, स्वास्थ्य, शेयर बजार र जग्गा कारोबारमा कर तथा शुल्कको भार बढाउँदा निम्न र मध्यम वर्गमाथि थप आर्थिक दबाव पर्ने उहाँले स्पष्ट पार्नुभयो। डाक्टर महतले सार्वजनिक शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर सुधारका लागि ठोस कार्यक्रम र पर्याप्त बजेट नआएको आरोप लगाउँदै विस्तारित करको दायराबाट अपेक्षित राजस्व उठ्नेमा समेत शङ्का व्यक्त गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौको जेन्जी आन्दोलनमा बालबालिकालाई ह्युमन सिल्ड मानवीय ढालका रूपमा प्रयोग गरिएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा आयोग सदस्य डाक्टर लिली थापाले आन्दोलनका गतिविधिहरू मानव अधिकारको दृष्टिकोणबाट गम्भीर रहेको बताउनुभयो। जाँचबुझका क्रममा 437वटा भिडियो क्लिपहरूको अध्ययन गर्दा करिब 35वटा भिडियोहरू वास्तविक पुष्टि भएको र तिनमा उच्च पदस्थ व्यक्ति तथा अभियन्ताहरूले हिंसात्मक गतिविधिमा उक्साएको प्रमाण भेटिएको उहाँले उल्लेख गर्नुभयो। ती भिडियोहरूमा बालबालिकालाई अगाडि सार्न, बम बनाउन, सिकाउन र सुरक्षाकर्मीमाथि आक्रमण गर्न उत्तेजक निर्देशनहरू दिएको पाइएको छ। आयोगले आन्दोलनमा उत्तेजक भूमिका खेल्ने 54 जनाको पहिचान गर्दै उनीहरूमाथि थप अनुसन्धान गर्न र सेनाका जिम्मेवार कमान्डरहरूलाई सचेत गराउन सरकारलाई महत्त्वपूर्ण सिफारिस समेत गरेको छ।
नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले देश निर्वाचित अधिनायकवादतर्फ उन्मुख भएको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले बहुमतको दम्बले मात्र राज्य सञ्चालन हुन नसक्ने बताउनुभयो। नयाँ संसद र प्रधानमन्त्रीको शपथपछि संसदीय पद्धतिमाथि निरन्तर आक्रमण भइरहेको उहाँको आरोप छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा त्रुटि सुधार भन्दै करका दर हेरफेर गरेको विषयमा प्रश्न उठाउँदै केसीले संसदको सम्पत्ति बनिसकेको विधेयकलाई कार्यकारी आदेशबाट परिवर्तन गर्नु नियमावली र विश्वव्यापी प्रचलनको उल्लङ्घन भएको उल्लेख गर्नुभयो। उहाँले विधायकीलाई छलेर कार्यपालिकाले मनलाग्दी गर्नु संसदीय लोकतन्त्रको हत्या र निरङ्कुश प्रवृत्तिको घोतक भएको स्पष्ट पार्नुभयो। नेता केसीले तत्काल यो प्रक्रिया रोकी गल्ती स्वीकार गरेर विधेयकलाई औपचारिक संशोधन सहित संसदमा पेश गर्न सत्तापक्षलाई कडा सुझाव समेत दिनुभएको छ। नेपालका विभिन्न स्थानहरूबाट अवैध लागु औषध सहित 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रबाट 300 ग्राम खैरो हेरोइनसहित आयुष श्रेष्ठ र सनी श्रेष्ठ सहित 10 जना पक्राउ परेका छन् भने बुढा नीलकण्ठबाट 3 किलोग्राम गाँजासहित सन्जु तामाङ पक्राउ पर्नु भएको छ। यसैगरी चितवनको भरतपुरबाट पुष्प बहादुर थापा सहित 2 जना खैरो हेरोइन र 330 ट्याब्लेट ट्रामाडोल सहित समातिएका छन्। झापाको मेचीपुल, किराँतचोक र क्याम्पस मोडबाट सुरेन्द्र गुरुङ, मनिष ओडारी सहित 6 जना ब्राउन सुगर सहित पक्राउ परेका छन्। उदयपुरको त्रियुगाबाट कैलाश राई नियन्त्रित औषध सहित दाङको भालुवाङबाट साकिर खान र कैलालीको कुसुमघाटबाट नरेन्द्र चौधरी ब्राउन सुगर सहित समातिएका छन्। सिराहाको बरियारपट्टिबाट कासिन्द्र ठाकुर पनि खैरो हेरोइन सहित पक्राउ परेका छन्। पक्राउ परेका सबैमाथि प्रहरीले थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। ताराखोला गाउँपालिकामा निर्माणाधीन जलविद्युत आयोजनामा काम गरिरहेका मजदुर दिलबहादुर विकको फलामे पाइपले च्यापिएर मृत्यु भएको छ। डोजरबाट खसेको पाइपले च्यापिँदा गम्भीर घाइते भएका 20 वर्षीय विकको गलकोट स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रमुख फणिन्द्र प्रसाद प्रसाईले जानकारी दिनुभयो। प्रहरीले डोजर चालकलाई नियन्त्रणमा लिएको छ। यसैगरी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरीमा सुमो र बलेरो गाडी एक आपसमा ठोकिँदा 14 जना घाइते भएका छन्। दक्षिणकाली सडक खण्डको धारा ढोलामा शनिबार दिउँसो भएको दुर्घटनाका घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सिस्नेरी चौकीबाट खटिएको टोलीले घाइतेहरूको उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाएको छ। प्रहरीले सुमो चालक मनोज श्रेष्ठलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। वैदेशिक रोजगारीको प्रलोभन देखाई करोडौं रकम ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। ग्रिस र जापान पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएका लक्ष्मी थापा कार्की र प्रिया बानियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी वैदेशिक रोजगार विभाग पठाएको छ। यस्तै रोमानिया पठाउने भन्दै 286 जना युवाहरूलाई 14 करोड 38 लाख रुपियाँ भन्दा बढी ठगी गर्ने केएसए इन्टरनेसनलका सञ्चालक उद्धव पाठक र लेखापाल अभि भण्डारी मोरङबाट पक्राउ परेका छन्। मोरङका प्रहरी उपरीक्षक कविता कटवालका अनुसार अभियुक्त पाठकको बैंक खाता शून्य देखिए पनि उल्टै 1.25 करोड रुपियाँ ऋण भेटिएको छ। प्रहरीले पाठकको कार्यालयबाट 146 थान राहदानी बरामद गरी सम्बन्धित धनीलाई फर्काउने प्रक्रिया सुरु गरेको छ भने ठगीमा संलग्न फरार अन्य 4 जनाको खोजी कार्य तीव्र बनाइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। घरायसी विवादका क्रममा 42 वर्षीय कुमार थापा मगरले फलामको रड प्रहार गर्दा उहाँकी 42 वर्षीय श्रीमती ईश्वरी भुजेल गम्भीर घाइते हुनुभएको थियो। रड प्रहारबाट गम्भीर घाइते भएकी ईश्वरीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाउन साथ प्रहरी वृत्त बालाजुबाट तत्काल खटिएको विशेष प्रहरी टोलीले अभियुक्त कुमार थापा मगरलाई शुक्रबार राति नै घटनास्थलबाट नियन्त्रणमा लिएको हो। श्रीमतीको ज्यान लिने ती अभियुक्तलाई हिरासतमा राखेर प्रहरीले अहिले घटनाको कारणबारे थप कानुनी अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाइरहेको जानकारी दिएको छ। नेपालका सुलभ चौधरी र अङ्किता पाण्डेले 18औं इन्डो नेपाल खुला कराते प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। मित्र पार्क स्थित टेक्सास इन्टरनेसनल कलेजको हलमा भएको एकल काता प्रतिस्पर्धामा पुरुषतर्फ सुलभ र महिलातर्फ अङ्किताले पहिलो स्थान हासिल गर्नुभएको हो। पुरुष प्रतिस्पर्धामा भारतका मोहम्मद तहसिन उद्दिन अन्सारीले रजत तथा नेपालका निश्चल राई र भारतका दर्शित राठीले काँस्य पदक जित्नुभयो। महिलातर्फ नेपालकी अनुज्ञा अधिकारीले रजत तथा भारतका सुहाना शाह र नभोलग्न बरिकले काँस्य पदक हात पार्नुभयो। नेपाल गोजुकाई कराते डोज संघको प्राविधिक सहयोगमा भएको प्रतियोगिताको कलेजका प्रिन्सिपल डाक्टर श्यामसुन्दर श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा संयोजक इन्द्रबहादुर साई खड्केका अनुसार दुई देशका 254 खेलाडी सहभागी यस प्रतियोगिताका बाँकी फाइनल खेलहरू शनिबार सम्पन्न भएका छन्। द्वन्द्वका बीच संयुक्त राज्य अमेरिकाले इरानका विश्वकप फुटबल खेलाडीहरूलाई भिजा दिएको छ। लस एन्जलसमा हुने पहिलो खेलको 10 दिन अगाडि इरानी टोलीलाई अमेरिका प्रवेशको अनुमति दिएको व्हाइट हाउसले पुष्टि गरेको छ। टर्कीका लागि अमेरिकी राजदूत टम ब्यारेकले सामाजिक सञ्जाल एक्स मार्फत भिजा स्वीकृतिको पुष्टि गर्नुभयो। यसअघि मे महिनाको अन्त्यसम्म अमेरिकाले भिजा नदिएपछि इरानले आफ्नो प्रशिक्षण केन्द्र मेक्सिकोमा सारेको थियो। इरान टोलीका केही प्राविधिक र प्रशासनिक कर्मचारीहरूलाई भने अझै भिजा दिएको छैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानी सशस्त्र सेनाको शक्तिशाली शाखा इस्लामिक रेभोल्युसनरी गार्ड सम्बन्धित व्यक्तिहरूलाई प्रवेश अनुमति नदिने अडान लिनुभएको थियो। जुन 11बाट अमेरिका, क्यानाडा र मेक्सिकोमा फिफा विश्वकप 2026 संयुक्त रूपमा सुरु हुँदैछ। अमेरिकाको एक पक्षीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको आप्रवासन सम्बन्धी कठोर नीतिलाई गैरकानूनी ठहर गर्दै खारेज गरिदिएको छ। प्रमुख जिल्ला न्यायाधीश जोन मिककनेलले अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले अपनाएका नीतिहरू कानून विपरीत रहेको आदेश दिनुभएको थियो। ट्रम्प प्रशासनले 39 देशका नागरिकहरूलाई शरण, कामको अनुमति, ग्रीन कार्ड र नागरिकताको आवेदन प्रक्रियामा महिनौसम्म रोक लगाएको थियो। अदालतले मानिसहरू कुन देशमा जन्मिएका हुन् भन्ने आधारमा विभेद र निर्णय गर्नु गलत हुने स्पष्ट पारेको छ। सन् 2025 नोभेम्बरमा वासिङटन डिसीमा नेसनल गार्डमाथि भएको गोलीकाण्डमा अफगान आप्रवासी संलग्न भएपछि ट्रम्पले अफगानिस्तान, इरान र सिरिया सहित 39 देशमाथि प्रतिबन्ध बढाउनु भएको थियो। अदालतले राष्ट्रिय सुरक्षाका नाममा लागू गरिएका ती उपायहरू कानुनी अधिकार बिना अपनाइएको र आप्रवासी विरोधी भावनाबाट प्रभावित रहेको ठहर गरेको छ। कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले दिल्ली पुग्ने बित्तिकै भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा माग गर्नुभएको छ। अमेरिकाबाट दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल ओर्लने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नीट परीक्षा प्रश्नपत्र चुहाट प्रकरणका कारण 5 जना विद्यार्थीले आत्महत्या गरिसकेकाले शिक्षा मन्त्रीले पदमा बस्ने नैतिक अधिकार गुमाएको दावी गर्नुभयो। दीपकेले सामाजिक सञ्जाल एक्स मार्फत दिल्ली प्रहरीले जन्तर मन्तरमा विरोध प्रदर्शन गर्न अनुमति दिएको जानकारी दिँदै आफ्ना सम्पूर्ण समर्थकहरूलाई सिधै प्रदर्शन स्थलमा भेला हुन आह्वान गर्नुभएको छ। उहाँले शिक्षा मन्त्री विरुद्ध घोषणा गरिएको यो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने स्पष्ट पार्नुभयो। सीजेपीले पनि एक्समा पोस्ट गर्दै जन्तर मन्तरमा प्रदर्शनको अनुमति प्राप्त भएको पुष्टि गरेपछि अहिले आन्दोलनको व्यापक तयारी थालिएको र समर्थकहरू जम्मा हुने क्रम बढिरहेको छ। आजको लागि अन्तिम प्रसङ्ग, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको युद्धविराम र वार्ताको प्रस्तावलाई अस्वीकार गर्नुभएको छ। सेन्ट पिटर्सबर्ग आर्थिक मञ्चमा बोल्दै पुटिनले जेलेन्स्कीले पठाएको खुला पत्रमा आफ्नो उमेर, रुसको अर्थतन्त्र र सैन्य क्षतिको आलोचना गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले आफूले वार्ता कहिले अस्वीकार नगरेको दावी गरे पनि गत वर्ष अलास्कामा डोनाल्ड ट्रम्पसँग भएको सहमति अनुसार युक्रेनले डोनबास क्षेत्र छोड्नुपर्ने अडान दोहोर्याउनुभयो। युक्रेनले भने युरोपेली मुद्दाहरूको निर्णय अलास्काको एङ्कोरेजमा हुन नसक्ने भन्दै रुसी सेना फिर्ता हुनुपर्ने अडान राखेको छ। पुटिनको हटपछि जेलेन्स्कीले रुसले पुनः युद्ध नै रोजेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले युद्ध अन्त्य गर्न नचाहने रुसमाथि थप आर्थिक दबाव बढाउनु पर्ने उल्लेख गर्दै रुसी तेल रिफाइनरीहरूलाई निशाना बनाउने र युद्ध कोषमा क्षति पुर्याउने चेतावनी समेत दिनुभएको छ।
कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ, हामीसँग फोरेन्सिक रिपोर्टहरू छ, तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँ भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्ने सम्म थाहा छ। एसटिएफ त्यहाँ अग्रपन्थीमा थियो, के अरे होइन, उहाँ चाहिँ पार्लियामेन्ट संसद भवनको उसबाट, तर त्यहाँबाट कसले हान्यो भन्ने कुरा चाहिँ प्रष्ट छैन। तर यो एउटा चाहिँ प्रष्ट हाम्रो रिपोर्टमा के आएको छ भने जथाभावी गोली चाहिँ गएको छ। तर अब जथाभावी एउटा एक्सेसिभ युज अफ फोर्स त्यति बेला प्रयोग गर्न पाइन्छ, गर्नै परे तापनि धुवामुनि भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई चाहिँ नि पालना नगरेको भन्ने यो रिपोर्टले दिएको कुरा तपाईँहरूले पढि नै सक्नुभयो।
बोल्नुहुने वक्ताहरूले चाहिँ म अहिले नै भनिरहेको हुन्छु, कसैले चाहिँ निकृष्ट गाली गलौज गर्नु नहोला र हाम्रो छिमेकीलाई पनि कुनै किसिमको त्यस्तो आँच आउने किसिमको विवादास्पद कुराहरू नगरिदिनु हुन अनुरोध छु। किनभने हामीलाई अहिले थाहा भयो भने एउटा मान्छेले होइन बोलेको सानो त्यस्तो ओहदामा पुगेको मान्छेले
एउटा बोल्नु भएको विषयलाई लिएर एउटा टोल टोलमा, बाटो बाटोमा, गल्ली गल्लीहरूमा चाहिँ आइरहेकोले गर्दा उहाँले यो विषयलाई एकदमै फेरि पुनः तपाईँको चाहिँ उहाँले यो देशको लागि, यो राष्ट्रको लागि उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने यो तमाम हाम्रो एउटा नेपालीहरूको आवाज भन्ने विशेष गरी हाम्रो संस्कृति पार्टीले खबरदारी गरेको यो मानेमा हो कि उहाँले विरोध गरेको चाहिँ होइन है, फेरि विरोध गरेको चाहिँ पटक्कै होइन, उहाँले चाहिँ एउटा खबरदारी गरेको हो। जहिले पनि यो उहाँले चाहिँ सोचेर विचार गरेर बोल्नुपर्छ जस्तो लाग्छ हाम्रा सामान्य प्रधानमन्त्रीज्यू। अब यो तपाईँले बोलेको शब्द आफैले फिर्ता लिनुपर्छ भन्ने पूर्ण हाम्रो सम्पूर्ण नेपालीहरूको माग छ। यति भन्दै जय मातो।
टिकापुरको कुरा गरौँ, सुदूरपश्चिम। मैले यहाँ राख्न कति उपयुक्त हुन्छ थाहा छैन, तर मेरो लागि एउटा इतिहास भएको हुनाले राखिहालौँ कि जस्तो लाग्यो। यो मान्य सभामुखज्यूहरूलाई पनि जानकारी पनि हुन सक्छ। मैले 2079 सालमा जति बेला जीवन एकदम फरक मेरो आफ्नो जीवनशैलीबाट राजनीतिमा प्रवेश गर्ने निर्णय गरेँ, त्यसपछि मेरो पहिलो सम्बोधन राजनीतिक भाषण मैले सुदूरपश्चिमको कञ्चनपुरबाट गरेको थिएँ। यो मेरो लागि एउटा, मेरो जीवनको लागि एउटा इतिहास हो कि मैले राजनीतिमा प्रवेश गर्दै गर्दा सुदूरपश्चिमबाट सुरुवात गरेँ र मैले त्यति बेला उद्घोष गरेको थिएँ, अब सुदूरपश्चिमलाई सुदूरपश्चिम होइन, काम गरेर सुन्दर पश्चिम बनाउनुपर्छ। यो आफैमा सुन्दर पश्चिम हो र यसलाई अस्ताउँदै गरेको सूर्य आउँदै होइन, अस्ताउँदै गरेको सूर्यको सनसेटको महत्त्व जति छ विश्व बजारमा, मानव जीवनमा त्यसको महत्त्व जस्तै यो सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाउनुपर्छ भन्ने त्यो एउटा उद्घोष पनि गरेको थिएँ। टिकापुरको आफ्नै इतिहास छ थुप्रै र टिकापुरसँग आफ्नै पीडाहरू पनि छ जुन हामी बिर्सन सक्दैनौँ। त्यस कारणले आज हामी टिकापुरमा बसेर यो सम्मेलन आयोजना गर्दै गर्दा मलाई विश्वास छ यो सम्मेलनले पक्कै पनि एउटा आज र भोलि हामीले गरेको जुन बहस र छलफल चाहिँ कार्यार्थ, निर्णयार्थ त्यसको चाहिँ प्रयोगमा आउनेछ र त्यसले रिजल्टमा परिणाम एउटा निकाल्नेछ। मैले योभन्दा अगाडिका सम्मेलनहरूको निर्णयहरू पनि अध्ययन गर्ने मौका मिलेको थियो र मैले यसैपटकको एजेन्डा तयार गर्दै गर्दा महासचिवज्यू लगायत मैले साथीहरूलाई भनेको थिएँ, विगतका हाम्रा सम्मेलनहरूबाट गरेका निर्णयहरू कति कार्यान्वयन भए र कति भएनन्, के कारणले भएनन् र यसपटक पनि हामी त्यसको निरन्तरता भन्दा पनि क्रमभङ्गतामा जाउँ न, केही सानो काम गरौँ, थोरै निर्णय गरौँ, तर त्यो कार्यान्वयनतर्फ जाओस्, न कि अर्को पटकको सम्मेलनमा जाँदै गर्दा हामीले 11औं सम्मेलनमा गरेका निर्णयहरू 12औं सम्मेलनमा पुग्दै गर्दाखेरि सकियो। हामीले 11 भन्ने होइन, 11औंमा गरेका निर्णयहरू अर्को सम्मेलनमा पुग्दै गर्दाखेरि हामीले त्यसलाई कार्यान्वयनतर्फ सम्पन्न गऱ्यौँ भन्न सकिने किसिमको सानो किन नहोस्, अथवा त्यो लङ टर्मको छ भने त्यसको चाहिँ हामी सुरुवात गरेका छौँ भनेर भन्न बहस गर्न सकियोस् भनेर मैले त्यो पनि भनेको थिएँ। त्यस कारणले यो सुन्दर पश्चिम, सुदूरपश्चिममा हुँदै गरेको यो सम्मेलनबाट त्यस्ता निर्णय हामी गर्न सकौँ। अर्को मैले हिजो र आज
तर म 1.5 महिना अगाडि अन्तर्राष्ट्रिय व्यवस्थापिका मञ्च सङ्घको आइपियुको सम्मेलनमा सहभागी हुँदा मैले त्यहाँ विषयवस्तुहरू राख्दै गर्दा कि नेपालको सङ्घीय संसदमा 40% भन्दा बढी युवाहरूको उपस्थिति, करिब 35% भन्दा बढी, 35.36% लगभग महिलाहरूको सहभागिता र 35 वर्षीय युवा नेपालको प्रधानमन्त्री भन्दै गर्दा त्यो मञ्चमा सबैको निम्ति एउटा आकर्षणको केन्द्रबिन्दु बन्यो। सायद विरलै हुन्छ यो खालको संयोग। त्यो भनेको 2072 सालको संविधान जसलाई नेपाली जनताले लामो समयदेखि ठुलो त्याग तपस्या बलिदानको बीचबाट प्राप्त गरेको संविधानको उपज हो भन्ने कुरा हामीले बिर्सन हुन्न। अहिले त्यो नयाँ परिवेशमा जो जिम्मा लिएर सङ्घीय संसदको प्रतिनिधि सभाको सम्माननीय सभामुखजी हुनुहुन्छ, भाद्र 23 गतेसम्मको आन्दोलनको उपजको रूपमा अहिले जे नेपालले पाइराखेको छ, अब यसलाई हामी यो सबैको संयुक्त प्रयत्नबाट, मलाई लाग्छ यहाँभन्दा मलाई धेरै अत्युक्ति नहोला जस्तो लाग्छ, यो हामी सबैको भावना र चाहनालाई प्रतिनिधित्व गर्ने मुख्य नेतृत्वको रूपमा सम्माननीय सभामुखज्यू हुनुहुन्छ। उहाँले यसको नेतृत्व गर्नुपर्छ भन्ने मैले गम्भीरता साथ पनि यहाँ राख्न चाहन्छु। किनभने अहिले विश्वले हेरेको छ नेपालमा के हुँदैछ, के हुन्छ, यसको परिणाम के निस्कन्छ। रूपबाट हेर्दा अहिले मैले अघि नै भने 40% युवाको प्रतिनिधित्व, 33 भन्दा 35 भन्दा माथि महिलाहरूको उपस्थिति, युवाहरूको नेतृत्वमा देश, यो सबैले दिनुपर्ने अपेक्षा यो हामी सबैको सामूहिक प्रयत्नबाट त्यो प्राप्त हुनुपर्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई थाहा छ लोकतान्त्रिक मुलुकमा राज्य सञ्चालनको र विधिको शासन मुख्य अवयव हो। लोकतान्त्रिक मुलुकमा विधि मुख्य कुरा हो। फेरि त्यो विधि निर्माण भनेको हामीले अन्त हेर्ने होइन, तपाईँ हामीले नै हो, संसदहरूले नै हो। यसरी हेर्दा हाम्रो संविधानले त्यो विधि निर्माण गर्नको निम्ति संविधानले 3 तह निर्धारण गरेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसले गर्दा यो कानुन निर्माण भनेको एउटा व्यवस्थापकीय अन्तर्सम्बन्धको लाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यसलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने भन्ने कुरा संविधानमा प्रष्ट भएको हुनाले हामी तिनै तहका को बीचको समन्वयबाट मात्रै यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ र त्यो दिशातिर हामी यी बेला यो सम्मेलनले अलि गम्भीरता साथ छलफल गर्नुपर्छ भन्ने पनि लाग्छ। भला हामी 10 पटक गरिसकेका छौँ, छलफल गरेका छौँ। हामीले सम्मेलनको अन्तिम दिन घोषणा पत्र भनेर सार्वजनिक पनि गरेका छौँ। त म यहाँ स्पष्टसँग के राख्न चाहन्छु भने हामीले निकालेका निष्कर्षहरू, हामीले प्रकाशित गरेका घोषणापत्रहरू त्यही दिनको लागि मात्रै सीमित नहोस् भन्ने कुरामा हामी कति सचेत छौँ। कता कता हाम्रो परम्परागत निरन्तरतामा भेला हुने, 2 दिन छलफल गर्ने, एउटा घोषणापत्र निकाल्ने अनि त्यसको अन्तिम निष्कर्षमा हामी जान्छौँ र सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले यो यो गरेका छौँ भनेर जानकारी गराउने, त्यसपछि अर्को सम्मेलनको प्रतीक्षा गर्ने। कतै यतै त हामी घुमिराखेका छैनौँ। यो अलि गम्भीर विषय। मैले यहाँ हामी सबैलाई सम्माननीय सभामुखज्यू र राष्ट्रिय सभाको नेतृत्वको हैसियतले लगायत तपाईँ सबै सातै प्रदेशका नेतृत्वका साथीहरूलाई, मान्यज्यूहरूलाई म के आग्रह गर्छु भने हामी अब मात्रै निर्णय गर्ने, मात्रै भेला हुने, छलफल गर्नेमा सीमित नरही यी 10वटा सम्मेलनमा हामीले गरेका निर्णय र हामीले गरेका काम कारबाहीहरू को गम्भीरताका साथ समीक्षा हुनुपर्छ जस्तो लाग्छ मलाई।
समीक्षात्मक ढङ्गको एउटा विषयवस्तु नै यहाँ अगाडि आएर हामीले समीक्षा गर्न जरुरी छ। हामीले गरेका निर्णयहरूको उपलब्धि कति भयो, नेपाली जनताले गरेको अपेक्षा हामीले कति पुरा गर्न सक्यौँ, नसकेको भए के कारणले सकेनौँ, सङ्घको कहाँनिर पुगेन, प्रदेशको कहाँनिर पुगिरहेको छैन, स्थानीय तहलाई हामीले कति कोअर्डिनेसन गऱ्यौँ र कति त्यहाँ सहजीकरण गऱ्यौँ, यी विषयहरू अलिक गम्भीर हुन् कि भन्ने मलाई लाग्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।